त्यो कुरा जनताले बुझेको छ। काम गर्न दिएका छन्। काम गर्न त रवि गगाउँ गएकै दिन 221वटा फाइल खोल्नुहुन्थ्यो। त्यहाँ खोल्छु भन्दा जनता चाहिँ किन विरोध गर्छन्? मिडिया किन? आज मिडिया कहाँ छन्? 10वटा मिडियाले जम्मा रवि र बालेनको हाल्छन्। नेपालमा कमसेकम काठमाडौँमा 20,000वटा युट्युबर थिए। आज कहाँ गए ती युट्युबरहरू? आज न बालेनका अगाडि छन्, रविका अगाडि छन्। केही कान्तिपुरले किनिदियो, केही कालो काङ्ग्रेसले किनिदियो, केही दुर्गे पर्सैले किनिदियो, सबै दुर्गे पर्सैले किन्यो यो मिडियाहरू, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दाखेरि काम गर्न आएका युवालाई रोक्नु भनेको चाहे मिडिया होस्, चाहे यो देशप्रेमी होस्, चाहे नेपाली जनता हुन्, चाहे जङ्गली जनावर हुन्, चाहे वनस्पति हो, यी सम्पूर्णलाई घाटा लाग्नु हो, देशलाई घाटा लाग्नु हो। राम्रो विकास गर्छु भनेर, यो देशलाई समृद्धि दिन्छु भनेर आउने युवा पुस्तालाई चाहिँ कसैले रोक्न सक्छ भने त्यो खबरदारी हामीले गर्नुपर्छ। सुन्नु यता। र म के भन्न चाहन्छु भने नेपाली जनता र हाम्रा प्रधानमन्त्री प्रचण्डज्यूलाई अगर युवा पुस्ताले यो देशको प्रधानमन्त्री बालेन रवि जस्ता भएनन् भने आउने 84मा यो देशको संविधान पनि चेन्ज हुन्छ र यो देशको व्यवस्था पनि चेन्ज हुन्छ। कि हामीलाई लोकतन्त्र दिनु पर्यो कि हामीलाई एउटा राजा दिनु पर्यो। यो मैले प्रचण्डलाई भन्दैछु। नभए गणतन्त्र लडेर ल्याएको हो भने कुर्सी खाली गर, सम्पूर्ण कुर्सी खाली गर है। अगर लोकतन्त्र दिन चाहन्छौ, तिमीहरूले नेतृत्व गरेर ल्याएको गणतन्त्रमा हजारौं मान्छे मारेर आउँदा आज ती शहीदका सपना पुरा गर्नका लागि रवि बालेनहरू जाँदाखेरि अगर गणतन्त्र पनि दिँदैनौ, लोकतन्त्र पनि दिँदैनौ भने हामीलाई के दिन्छौ त तिमीहरू भिजिलान्ते?
हो, जुन गणतन्त्र लोकतन्त्रको कुरा गर्नुभयो,
भने हामीलाई राजा दिया एउटा, हामीलाई एउटा राजा चाहियो बरु। भिजिलान्ते हो, गणतन्त्र लडेर ल्याउने हामी, लोकतन्त्र नदिने। अनि बाटामा आएर चाहिँ चाउरी परेका बुढाहरू यही व्यवस्था ठिक छ भन्ने, त व्यवस्था ठिक छ भने यो व्यवस्थामा त रवि आएको छन् नि त, छैनन् मिडियाहरू, बालेन आएका छन्, यही व्यवस्थाले ल्याएको होइन त उनलाई किन काम गर्न दिँदैनन्? लोकतन्त्रमाथि किन धावा बोल्छन्? गणतन्त्रमाथि किन बलात्कार गर्न खोज्छन् गणतन्त्रलाई? 22 वर्ष पछाडि राजा मारेको 22 वर्ष पछाडि गणतन्त्रमाथि चाहिँ बलात्कार गर्न खोज्छन् भने प्रचण्डको पनि हामी घित्रो उडाइदिन्छौँ। यो पनि विचार
गणतन्त्रकै कुरा गर्ने हो भने जो एमालेबाट मदन भण्डारीले राम्रो काम गर्नुभयो, त्यस्तै अर्को बीपी कोइराला काङ्ग्रेसबाट, यति बेला बालेन्द्र शाहले आरोप लगाउनु के भएको छ भने स्ट्याटसै लेखेर एमाले र काङ्ग्रेसले चाहिँ बीपी र मदन भण्डारीको नारा लगाउँ भन्नुभयो, तर मैले मानेन। मैले चाहिँ चारवटा शहीद जो गङ्गालाल पुष्प छ नि,
ती हुन् नि त शहीद। धर्मभक्त माथेमा 31 वर्षको हुनुहुन्थ्यो, जो कि बङ्गलादेश च्याम्पियन हुनुहुन्थ्यो। यही सिफलमा पुरुषोत्तम बस्नेत हाम्रा काङ्ग्रेसका माननीय सोलुका, यही सिफलमा, त्यो सिफलमा होइन, तल झरेपछि माननीयको घर आउँछ पुरुषोत्तम बस्नेतको, त्यही घर पछाडि एउटा बकैनाको रुखमा धर्मभक्त माथेमालाई नरशमशेरले मार्न खोज्दा शुक्रलाललाई अर्को खोलामा विष्णुमतीमा शुक्रराज र दशरथलाई यिनलाई त लखेटी लखेटी मारेको हो नि त। त त्यो धर्मभक्त माथेमा 31 वर्षको बङ्गलादेश च्याम्पियन 2 महिनाकी छोरी काखीमा चेपेर लिएर आफ्नी बुढी भएकी आमा बुहारी आफ्नी श्रीमती आफ्नी छोरीसँग आउँदाखेरि ती राणाहरूले चाहिँ तेरी आमालाई माफ माग्न लगाएन त तँलाई छोडिदिन्छौँ भन्दाखेरि तिनै आमालाई, आमा जुन दुध तैँले मलाई चुसाएर खुवाउनु भएको छ त्यही दुध टोकेर मारिदिन्छु अगर यी राणा परिवारसँग माफी माग्नु भयो भने 31 वर्षको उमेरमा हाँस्दै बलिदान दिने त्यो क्रान्ति पो क्रान्ति हो त। यो प्रचण्डले गरेको क्रान्ति हो, यो दुर्गे प्रसाईले गरेको क्रान्ति हो। यी कुन चाहिँ भिजिलान्तेले ओरिजिनल क्रान्ति गरे? के मदन भण्डारीलाई त्यो उमेरमा मर्ने रहर थियो र? मदन भण्डारी पनि वाक्क दिक्कबाट बरु एउटै राजा ठिक छ है, यी हजारौं भतुवालाई राजा बनाउनु भन्दा भन्दा उहाँको हत्या भयो। उहाँको हत्या भएपछि लगत्तै राजा वीरेन्द्रको हत्या भयो, पुरा परिवारको। भने हत्या हुँदै मात्रै आउने, नेपाली जनता भेडा भएर बस्दिने, नेपाली जनता काम गर्न। हिजो मदन भण्डारीलाई पनि यसरी उडाए, राजा वीरेन्द्रलाई पनि यसरी नै जनताले उडाए, आज बालेनलाई पनि यिनै जनताले उडाउन खोज्दैछन्, रविलाई पनि यिनै जनताले उडाउन। थोरै न ती सिंहदरबारमा भएका 200ले उडाएका हुन्। नेपाली जनताको दिमागमा हुसमुसखुस भरिदिने अनि यिनलाई मारिदिने, कि विष खुवाएर मार्ने कि सुई हानेर, अहिले त तपाईँको फसाइदिने। देखाऊ प्रचण्ड, फसार देखाऊ, तिमीहरूले फसाएर देखाऊ, तिमीहरूको मुखमा यति घुसाइदिन्छौ, याद गर। तिमीहरूले फसाएर देखाऊ।
किनभने रवि रत्न चुडाललाई फसाएर देखाओ बास, रवि लामिछानेलाई फसाएर देखाओ, बालेनलाई फसाएर कसलाई फसाउन सक्छौ? तिमीहरूले कुनै पनि व्यक्तिलाई जसरी हिजो 200 केजी सुन पक्रिँदा एउटा झुपरपट्टिमा बस्ने जुन ट्याक्सीवालालाई लगेर हालियो नि, हेऱ्यौ चमत्कार के के देखाइदियो, लगेर हाल त अब बेकसुर मान्छेलाई। अब तिमीहरू जान्छौ हातकडी लगाएर, डाम्ना हो, आतङ्कवादी हो, बालेनको विरोध। उहाँ किम जोङलाई गुणगान गाउन थाल्यो बालेनको। के भन्न चाहनुहुन्छ यो विषयमा? विश्वमा बालेन जस्तो युवा आऊ भन्दैछन्, के भन्नुहुन्छ यो कुरामा तपाईँ? एक दिन त तपाईँको किम जोङको सहरमा बालेनको मात्रै चर्चा चलो, चर्चा बढी चर्चा।
होइन,
आज कुन नेतालाई विश्वमा चिन्छन्? नेपाल भन्ने देशै विश्वलाई थाहा थिएन। आज नेपाल भन्ने देश बालेन रवि हामीले चिनाइदियौँ। कति देशलाई थाहै थिएन नेपाल कहाँ छ, के हो, कुन महादेशमा पर्छ, कुन देशको नाम हो थाहै थिएन।
बालेन्द्र शाहलाई साँच्चीकै किम जोङले बोलाएका हुन् त?
अनि किन किम जोङले भोलि तपाईँको मङ्गल ग्रहमा बोलाउँछन्, त्यहाँ छुट्टै संसार होला। किम जोङको कुरा, किम जोङ भन्दा डेन्जर हुन् बालेन भनेका, रवि भनेका।
हिजो चाइनाको निमन्त्रणा अस्वीकार गरेका बालेन, एकछिन
तपाईँ किम जोङ किन हेर्नुहुन्छ? तपाईँ जेलेन्स्कीमा जानु न। हिजो युक्रेनमा बेलारुसले के भनौँ भने हास्य कलाकार हो भनौँ जेलेन्स्कीलाई। जमाना कहाँबाट कहाँ आइपुगिरहेछ। जेलेन्स्कीले आजसम्म युद्ध गर्दैछ, जेलेन्स्कीले रुसको बेलारुसको घुँडा टेकाइदिइसक्यो भने मजाक नगर्नुहोस्।
होइन, हिजो चाइना, एकछिन रविजी, म तपाईँलाई एउटा प्रश्न गर्छु।
यो पृथ्वीमा जनताको अदालतको ढोका खोलिएको छ, निमुखा जनताहरूको।
हिजो चाइनाको निम्तो अस्वीकार गरेका बालेन्द्र शाहले उत्तर कोरियाको जो नेता हुनुहुन्छ किम जोङले निम्तो गर्न बित्तिकै उहाँ जानुहुन्छ भन्ने सम्भावना कतिको देख्नुहुन्छ?
किन किम जोङले बनाउँदाखेरि बालेन नजानु किन कारण? बालेन त जसले बोलाए पनि जानुहुन्छ। किन? देशको विकास, देशको समृद्धि र यो देशलाई परिवर्तन गर्न जन्मेका हुन् क्या यिनीहरू।
तर छिमेकी चाइनाले बोलाउँदा जानु भएन नि, छिमेकी चाइनाले बोलाउँदा जानु भएन।
किन जानुहुन्छ त चाइनासँग? उहाँको नीति नै मिल्दैन चाइनासँग, जानुहुन्न, ठेक्का छैन नि। तर हामीले त चाइनालाई पनि राख्नुपर्छ, इन्डियालाई पनि राख्नुपर्छ, तर त्यो नियतमा राख्नुपर्छ। यी बुढाहरूले सम्पूर्ण कुरा बेचे जस्तो होइन, कुटनीति गर्नुपर्छ छिमेकीसँग, जुन अहिले ओलीजीले गर्नुहुँदैछ। अहिले ओलीजीले के गर्नु त? कुटनीति गर्नुहुँदैछ विदेशीसँग। त्यो हिसाबले गर्दाखेरि छिमेकी राष्ट्रसँग कुटनीति गरेर अगाडि बढ्नु नि यो देशको विकास हुनु हो, यो देशको समृद्धि हुनु हो, नेपाली जनता खुसी हुनु हो। त्यही नै बालेनले गर्दैछन्, त्यही नै रविले गर्दैछन्, त्यही नै युवा पुस्ताले गर्दैछन्। आज तपाईँ सुमना श्रेष्ठ हेर्नु कति राम्रो काम गर्नुहुँदैछ। आज एसीमा हेर्नु त प्राइभेट स्कुलका बच्चा सबै पास भए, सरकारी स्कुलका बच्चा सबै फेल भए। यसमा तपाईँहरू के भन्न चाहनुहुन्छ त? यो काम पुरा गर्नको लागि बालेनले अगाडि कदम बढाउँदा किन रोक्नुहुन्छ तपाईँहरू? हाम्रा छोराछोरी के नर्सरीका बच्चालाई 50,000 फी तिर्ने हामी बौला भिजिलान्ते हो? सम्पूर्ण कुराहरू, सम्पूर्ण चिजहरू जति पनि नीति बोकेर हामीले चुनेर पठाएका प्रतिनिधि छन्, लोकतन्त्रमा एजेन्डा चाहियो, भिजन चाहियो, र त्यो भिजन र त्यो एजेन्डाको काम भएन भने चाहे जोसुकै नेता होस् हामी तुरुन्त फ्याँकिदिन सक्छौँ। यही नै लोकतन्त्र हो। तर लोकतन्त्र आउन त टाइम लाग्छ, 20 वर्ष 30 वर्ष लाग्छ अझै। रवि जाने बित्तिकै देखाइदिने, बालेन जाने बित्तिकै देखाइदिने जादुका छडी होइनन्। 70 वर्षदेखि मैले के भने, खोला नाला त छोपेका छन् मिडिया दाजुभाइ, त उगार्न त टाइम लाग्छ नि। एउटा टुकुचा हान्दा त विश्व आन्दोलन भयो, न्यु रोडलाई सफाइ गर्दा त आन्दोलन भयो।